फेरि हामी यो कस्ट रिकन्सिलिएसनको 2070 set C question number 22 गर्न गइरहेछ। क्वेसन यस प्रकारको दिएको छ। क्वेसन 70 सेट सीमा क्वेसन यसरी दिएको छ। The net profit as per financial account of a company is rupees 1,30,000। यो नेट प्रफिट सुरुमा लेखिन्छ, net profit as per financial account 1,30,000 दिएको छ। र अब यहाँको ट्रान्जेक्सनहरू, केही ट्रान्जेक्सनहरू एड हुन्छ र केही ट्रान्जेक्सनहरू लेस हुन्छ र यो एड लेस छुट्याउनलाई हामी थोरै वर्किङ नोट गर्छौँ है। केही ट्रान्जेक्सनहरू एड हुन्छ र केही लेस हुन्छ र त्यो एड लेस छुट्याउनलाई सानो सानो वर्किङ नोट गर्छौँ र वर्किङ नोट हामी यसरी गर्छौँ। वर्किङ नोट गर्दाखेरि एफए भनेको फाइनेन्सियल अकाउन्ट र सिए भनेको कस्ट अकाउन्ट है, कस्ट अकाउन्ट। र सिरियल नम्बर के के छ यहाँ एकदम सिरियली लेख्नु होला, 1, 2, 3, IV 4। Main कुरा के चिन्नु पर्यो यहाँ? खर्च, खर्च हो कि आम्दानी हो, एक्सपेन्सेस हो, एक्सपेन्सेस हो कि इन्कम हो। र अर्को ओभर र अन्डर। ओभर आयो भने नो साइन चेन्ज, अन्डर आयो भने साइन चेन्ज गर्ने है त। र ओभरबाट गयो भने साइन चेन्ज गर्नु पर्दैन, अन्डरबाट गयो भने साइन चेन्ज गर्नुपर्छ भनेर बुझ्नु पर्यो। अब हेर्नुहोस् यहाँ क्वेसनमा डिप्रिसिएसन दिएको छ, आई नम्बरमा डिप्रिसिएसन। र डिप्रिसिएसन भनेको के चिन्नु पर्यो? डिप्रिसिएसन भनेको यो खर्च हो है, किनकि डिप्रिसिएसन कुनै पनि एसेट्सको भ्यालु घट्नुलाई डिप्रिसिएसन भनिन्छ र डिप्रिसिएसन भनेको खर्च हो र खर्च माइनस हो, हामीले चिन्यो नि माइनस हो भनेर, यति मात्र चिन्नु पर्यो माइनस हो भनेर हो। कहाँ धेरै छ, कहाँ धेरै छ, कुन अकाउन्टमा धेरै छ? फाइनेन्सियल अकाउन्टमा धेरै छ कि कस्ट अकाउन्टमा धेरै छ? धेरै कस्ट अकाउन्टमा छ। त्यसो भए कस्ट अकाउन्टमा माइनस है, साइन चेन्ज गर्नु परेन। र एउटा माइनस भइसकेपछि आफै प्लस हुन्छ हो, धेरै हामीले केही गर्नै पर्दैन। अब अर्को एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस। एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भनेको के हो? खर्च हो र खर्च भनेको माइनस हो। र माइनस धेरै कहाँ छ? माइनस कहाँ धेरै छ? फाइनेन्सियल अकाउन्टमा हो 35, कस्ट अकाउन्टमा 35, फाइनेन्सियल अकाउन्टमा 45। त्यसो भए धेरै कहाँ छ? फाइनेन्सियल अकाउन्टमा। र एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस के हो? माइनस हो, माइनस फाइनेन्सियल अकाउन्टमा र कस्ट अकाउन्टमा आफै प्लस हुन्छ। अब अर्को ट्रिपल आईमा income tax paid shown in financial account भनिरहेछ। इन्कम ट्याक्स पेड भनिरहेछ। इन्कम ट्याक्स पेड भनेको खर्च हो र खर्च भनेको माइनस हो र माइनस कुन अकाउन्टमा बनिरहेछ? फाइनेन्सियल अकाउन्टमा। एउटा मात्र भयो भने केही प्रब्लमै भएन। सिधै कहाँ माइनस बनिरहेछ? माइनस कहाँ हुन्छ? फाइनेन्सियल अकाउन्टमा हुन्छ माइनस भनेर भनिरहेछ। अर्को interest on investment credited. Interest on investment भनेको के हो? इन्कम हो है, हामीलाई पैसा आउनु हो, हामीलाई पैसा आउनु हो, इन्ट्रेस्ट आउनु हो इन्भेस्टमेन्टको हो, त्यो प्लस हो। र प्लस कुन अकाउन्टमा बनिरहेछ? प्लस फाइनेन्सियल अकाउन्टमा बनिरहेछ। प्लस म फाइनेन्सियल अकाउन्टमा प्लस हुन्छु भनेर भनिरहेछ र एउटा प्लस भएपछि अर्को आफै माइनस हुन्छ। यति गरिसकेपछि 5 मार्क्स पाक्यो। यति जान्नुपर्नेछ, अरू के पनि होइन। र यहाँ बुझिँदैन भने सुरु सुरुको भिडियो हेर्नु होला, डिस्क्रिप्सनमा दिएको छ हो। अब यहाँ हेर्नु, माथि हेर्नु, नेट प्रफिट के को दिइरहेछ? फाइनेन्सियल अकाउन्टको दिइरहेछ होइन। त्यसो भए हामी यता फाइनेन्सियल अकाउन्टलाई हेर्दैन, हामी हेर्ने भनेको के हो? कस्ट अकाउन्टलाई हो। माइनस 1 नम्बरको माइनस, 2 नम्बरको प्लस, 3 नम्बरको प्लस, 4 नम्बरको माइनस। अब यो सिरियल नम्बर म यहाँ लेख्छु। सिरियल नम्बर 2 माइनस हुने भयो र सिरियल नम्बर 3 माइनस हुने भयो र सरी एड हुने भयो, एड हुने भयो। र अर्को लेस, लेस के हुन्छ? एउटा 1 नम्बरको र अर्को 4 नम्बरको लेस हुन्छ। ल, अब चाहिँ न्यारेसन कसरी लेख्ने? न्यारेसन भन्दा चाहिँ यहाँ कसरी वर्डमा लेख्ने? अब यसरी लेख्नु पर्यो। जस्तै लेसको 1 मा छ हैन, लेसको 1 नम्बर छ सिरियल नम्बर। त्यसो भए यहाँ क्वेसन कहाँ गयो? क्वेसन कहाँ गयो? यहाँ गयो क्वेसन, यहाँ छ क्वेसन है। डिप्रिसिएसन अन फाइनेन्सियल अकाउन्ट भनेर 32 दिएको छ, अन कस्ट अकाउन्ट 40 दिएको छ। मैले यसरी लेखेँ यहाँ depreciation overcharge in cost account भनेर लेखेँ मैले यता। Depreciation overcharge in cost account, cost अकाउन्टमा धेरैले चार्ज भएको छ, ओभर चार्ज भएको छ, बढी चार्ज भएको छ हो। कति कति थियो? 32 र 40, 32 र 40 भनेको 32 मा चाहिँ 8000 ले बढी चार्ज भएको छ। त्यसो भए यहाँ के हुन्छ? दुईटा अमाउन्ट दिएको छ भने डिफरेन्स राख्नु पर्यो। 8000 ले धेरै डिप्रिसिएसन भएको छ भनिरहेछ है। अब चाहिँ सिरियल नम्बर 2 मा के छ? यहाँ क्वेसन हेरौँ। सिरियल नम्बर 2 मा के छ? एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस दिएको छ। एक्सपेन्सेस अन फाइनेन्सियल एकाउन्टमा ओभर भएको छ, अन कस्ट अकाउन्टमा अन्डर भएको छ। त्यसो भए अन्डर ओभर हामीले लेख्न पाइयो कि जुन पनि लेख्न पायो। जस्तै मैले यहाँ चाहिँ अन्डर बनाएँ। अब administrative expenses under charge in कुन अकाउन्टमा, अन्डर कुन अकाउन्टमा भएको छ? कस्ट अकाउन्टमा। यहाँ कतिले भएको छ? 45 र 35 छ, 45 र 35 छ भनेपछि कम कतिले चार्ज भएको छ वा बढी कतिले चार्ज भएको छ? 10,000 ले। डिफरेन्स है, दुईटा अमाउन्टको डिफरेन्स। अब थ्रीमा के भनिरहेको छ? Income tax paid shown in financial account हो, यो जस्ताको छ त्यस्तै राख्ने हामी। Income tax paid in financial account कतिले? एउटा अमाउन्ट मात्रै छ, 7,000 7,000। अर्को लास्टमा आइभी भनेको छ interest on investment credited in financial account भनिरहेछ। त्यसो भए जस्ताको त्यस्तै interest on investment credited in financial account कति? 5,000, 5,000। यति गरिसकेपछि अब एड लेस गर्ने। एड लेस एड गर्दाखेरि 10,000, 7,000, 17,000 हो। अब यहाँ चाहिँ 130 वा 17,000 कति हुन्छ? 147,000। अब यहाँ 8 र 5 13,000, 13,000 र 30,000 घटाइसकेपछि यहाँ कति आउँछ? 134, 134,000 आउँछ। र यो आएको एन्सरलाई ठ्याक्कै माथि के को नेट प्रफिट भनेको छ फाइनेन्सियल एकाउन्टको होइन, यहाँ हुन्छ net profit as per cost account, opposite हुन्छ है। यति गरेपछि सक्यो, 5 मार्क्स आयो। So thank you.